हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि च्याप्टर वाइज एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला है त। ल, आजको भिडियोको हाम्रो फर्स्ट टपिकमा रहेको छ साथीहरू इतिहास र संस्कृति है त। तपाईलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। कतिवटा त? 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 1 मा भनेको छ प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र बोर्निया युद्ध गरेर हालसम्म कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका छन् त? अप्सनमा रहेका छन् 10 जना, 11 जना, 12 जना, 13 जना भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र बोर्निया युद्ध गरेर हालसम्म कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 13 जनाले है त। हालसम्म कतिजनाले चाहिँ भिक्टोरिया क्रस पाएका छन् त? 13 जनाले चाहिँ पाएका छन् भने त्यसै गरी साथीहरू तपाईले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेपछि मेन कुरा प्रथम विश्वयुद्धमा चाहिँ कतिजनाले त 2 जनाले चाहिँ के गरेका थिए? भिक्टोरिया क्रस पाएका थिए भने अनि दोस्रो विश्वयुद्धमा कतिजनाले? 10 जनाले है त। दोस्रो विश्वयुद्धमा कतिजनाले? 10 जनाले। त्यसै गरी बोर्निया युद्धमा चाहिँ कतिजनाले त? 1 जनाले है त। 1 जनाले चाहिँ भिक्टोरिया क्रस पाएका थिए भने जम्मा कतिजना भए त? जम्मा भनेका चाहिँ कति? 13 जना भए है त। जम्मा भनेका कतिजना त? 13 जनाले के गरेका थिए? भिक्टोरिया क्रस चाहिँ पाएका थिए है त। त्यसै गरी साथीहरू जसमा चाहिँ पहिलो भनेको चाहिँ कुलवीर है त। पहिलो भनेको चाहिँ कुन त? कुलवीर थापाले चाहिँ पाएका थिए भने है त। पहिलो भनेको चाहिँ कसले पाएका थिए त? कुलवीर थापाले पाएका थिए भने अन्तिम भनेका चाहिँ रामबहादुर लिम्बू है त। अन्तिम भनेका चाहिँ को हुन् त? रामबहादुर लिम्बूले चाहिँ, रामबहादुर के त लिम्बूले चाहिँ भिक्टोरिया क्रस चाहिँ पाएका थिए त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, एकदमै महत्त्वपूर्ण प्रश्न है त यो। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र बोर्निया युद्ध गरेर हालसम्म कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका छन् त? जम्मा कतिजनाले त? 13 जनाले चाहिँ भिक्टोरिया क्रस पाएका थिए भने त्यसै गरी प्रथम विश्वयुद्धमा चाहिँ 2 जनाले है। प्रथम विश्वयुद्धमा कतिजनाले त? 2 जनाले। र त्यसै गरी दोस्रो विश्वयुद्धमा कतिजनाले त? 10 जनाले। दोस्रो विश्वयुद्धमा कतिजनाले? 10 जनाले। र त्यसै गरी बोर्निया युद्धमा कतिजनाले त? 1 जना है त। बोर्निया युद्धमा कतिजनाले त? 1 जना गरेर चाहिँ जम्मा कतिजना त? 13 जनाले चाहिँ के गरेका थिए त? भिक्टोरिया क्रस चाहिँ पाएका थिए है त। ल, त्यसै गरी पहिलो भनेको चाहिँ कसले पाए त? पहिलो भनेको चाहिँ कुलवीर थापाले पाए है त। पहिलो चाहिँ कसले पाए त? कुलवीर थापाले पाए भने अन्तिम भनेका चाहिँ रामबहादुर लिम्बू है त। अन्तिम भनेको हो त रामबहादुर के त? रामबहादुर लिम्बूले चाहिँ के त? भिक्टोरिया क्रस चाहिँ पाएका हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा हेर्नुहुन्छ भने साथीहरू द्वितीय विश्वयुद्धमा आफ्नो राष्ट्रको सर्वनाश हेर्न नसकी कुन कुन मुलुकका युद्ध सञ्चालकले आत्महत्या गरेका थिए त? अप्सनमा रहेका छन् जापान, जर्मनी, ए र बी दुवै र फ्रान्स भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू। द्वितीय विश्वयुद्धमा आफ्नो राष्ट्रको सर्वनाश हेर्न नसकी कुन कुन मुलुकका युद्ध सञ्चालकले आत्महत्या गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, ए र बी दुवै है त। मतलब जापान र जर्मनीले चाहिँ के गरेका थिए त? आत्महत्या चाहिँ गरेका थिए है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 3 मा रहेको छ मल्लकालीन समयमा सानातिना झगडा हेर्ने बुढापाकाको समूहलाई के भनिन्थ्यो त? अप्सनमा रहेका छन् ढाल्पा, पञ्च समुच्चय, टक्सारी, अधिकरण भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू। मल्लकालीन समयमा सानातिना झगडा हेर्ने बुढापाकाको समूहलाई चाहिँ के भनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पञ्च समुच्चय भनिन्थ्यो है त। के भनिन्थ्यो त साथीहरू? पञ्च समुच्चय भनिन्थ्यो भने त्यसै गरी साथीहरू यो ढाल्पा भनेको चाहिँ के त? ढाल्पा भनेको के त? कुलो, नहर आदिको रेखदेख गर्ने निकायलाई चाहिँ हामी के भन्छौँ त? ढाल्पा भन्छौँ है त। के त? कुलो है त, कुलो नहर है त, कुलो नहर त्यसै गरी आदिको रेखदेख गर्ने निकायलाई चाहिँ हामी के भन्छौँ त? ढाल्पा भन्छौँ भने त्यसै गरी टक्सारी भनेको चाहिँ मुद्रा टक्सरी गर्ने है त। के त? मुद्रा है त, मुद्रा टक्सरी है त। मुद्रा टक्सरी गर्ने स्थानलाई चाहिँ के भनिन्छ त? टक्सारी भनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। मल्लकालीन समयमा सानातिना झगडा हेर्ने बुढापाकाको समूहलाई चाहिँ के भनिन्थ्यो? पञ्च समुच्चय भनिन्थ्यो भने त्यसै गरी कुलो नहर आदिको रेखदेख गर्ने निकायलाई चाहिँ के भनिन्थ्यो? ढाल्पा भनिन्थ्यो है त। के त? कुलो नहर है त, कुलो नहर आदिको रेखदेख गर्ने चाहिँ निकायलाई चाहिँ के भन्छ त? ढाल्पा भनिन्थ्यो भने त्यसै गरी टक्सारी भनेको चाहिँ मुद्रा टक्सरी गर्ने है त। के गर्ने त? मुद्रा टक्सरी गर्ने है त। मुद्रा टक्सरी गर्ने स्थानलाई चाहिँ के भनिन्छ त? टक्सारी भनिन्थ्यो है त मल्लकालमा। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 4 मा रहेको छ, नेपालका कम अवधिका राजा को हुन् त? अप्सनमा रहेका छन् दिपेन्द्र वीरविक्रम शाह, ज्ञानेन्द्र वीरविक्रम शाह, राजेन्द्र वीरविक्रम शाह, महेन्द्र वीरविक्रम शाह भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, नेपालका कम अवधिका राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, दिपेन्द्र वीरविक्रम शाह है त। नेपालका कम अवधिका राजा को हुन् त? दिपेन्द्र वीरविक्रम शाह हुन् भने त्यसै गरी साथीहरू उनी चाहिँ जम्मा कति दिन राजा बने त? जम्मा कति? 3 दिन मात्र है त। जम्मा कति दिन त? 3 दिन मात्र राजा चाहिँ बनेका थिए भने त्यसै गरी सबैभन्दा बढी उमेरमा राजा हुने, राजा साथै दुई पटक है त, राजा साथै के त दुई पटक राजा हुने भनेको को हुन् त? ज्ञानेन्द्र वीरविक्रम शाह है त। को त? ज्ञानेन्द्र वीरविक्रम शाह हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालका कम अवधिका राजा को हुन् त? दिपेन्द्र वीरविक्रम शाह। जम्मा कति दिन राजा बने त? जम्मा 3 दिन मात्र है त। जम्मा 3 दिन मात्र के त राजा बनेका थिए भने त्यसै गरी सबैभन्दा बढी उमेरमा राजा हुने, राजा साथै दुई पटक राजा हुने भनेका चाहिँ को हुन् त? ज्ञानेन्द्र वीरविक्रम शाह हुन् है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सर्वप्रथम गणतन्त्र नेपालका प्रधानमन्त्री को हुन् त? अप्सनमा रहेका छन् मातृका प्रसाद कोइराला, कुलवीर थापा, पुष्पकमल दाहाल, डाक्टर रामवरण यादव भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, नेपालको सर्वप्रथम गणतन्त्र नेपालका प्रधानमन्त्री को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, पुष्पकमल दाहाल हुन् है त। नेपालको सर्वप्रथम गणतन्त्र नेपालका प्रधानमन्त्री को हुन् त? पुष्पकमल दाहाल हुन् भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को के बुझ्नु पर्यो? बजेट पेश गर्ने प्रधानमन्त्री है त। बजेट पेश गर्ने प्रधानमन्त्री को हुन् त? मातृका प्रसाद कोइराला है त। बजेट के त? बजेट पेश गर्ने प्रधानमन्त्री को हुन् त? मातृका प्रसाद कोइराला हुन् भने त्यसै गरी कुलवीर थापा भनेको चाहिँ के त? कुलवीर थापा भनेको चाहिँ भिक्टोरिया क्रस पाउने व्यक्ति है त। भिक्टोरिया के त? भिक्टोरिया क्रस पाउने व्यक्ति, भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन् त? कुलवीर थापा हुन् भने त्यसै गरी डाक्टर रामवरण यादव भनेका चाहिँ राष्ट्रपति है त, नेपालका राष्ट्रपति है त। नेपालका पहिलो राष्ट्रपति को हुन् त? डाक्टर रामवरण यादव है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको सर्वप्रथम गणतन्त्र नेपालका प्रधानमन्त्री को हुन् त? पुष्पकमल दाहाल हुन् भने त्यसै गरी बजेट पेश गर्ने प्रधानमन्त्री को हुन् त? मातृका प्रसाद कोइराला। बजेट पेश गर्ने प्रधानमन्त्री को हुन् त? मातृका प्रसाद कोइराला। त्यसै गरी भिक्टोरिया प्राप्त गर्ने है त, भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन् त? कुलवीर थापा हुन् भने त्यसै गरी डाक्टर रामवरण यादव भने चाहिँ को हुन् त? राष्ट्रपति है त। नेपालको पहिलो राष्ट्रपति को हुन् त? डाक्टर रामवरण यादव है त। ल, त्यसै गरी साथीहरू अब हाम्रो चाहिँ टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 6 मा भनेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुकको सङ्ख्या चाहिँ कति पुग्यो त? अप्सनमा रहेका छन् 180, 181, 182, 183 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुकको सङ्ख्या चाहिँ कति पुग्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 183वटा पुग्यो है त। नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुकको सङ्ख्या कति पुग्यो त साथीहरू? 183वटा पुगेको छ भने त्यसै गरी 183 राष्ट्र कुन हो त? 183 मुलुक भनेको चाहिँ कुन हो त? किरिबाटी है त, किरिबाटी हो है त। 183 मुलुक कुन हो त? किरिबाटी हो, जुन चाहिँ कहिले दौत्य सम्बन्ध कायम गरेको थियो त? यसले चाहिँ 2024 है त, 2024 जुलाई कति 17मा चाहिँ के गरेको थियो? दौत्य सम्बन्ध चाहिँ कायम गरेको थियो है त। ल, एकचोटि फेरि प्रश्नलाई चाहिँ बुझ्नुहोस् है त। नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुकको सङ्ख्या चाहिँ कति पुग्यो? 183वटा पुग्यो। 183 कुन हो त? किरिबाटी हो है त। 183 कुन हो त? किरिबाटी हो, जसले चाहिँ कहिले दौत्य सम्बन्ध कायम गर्यो त? 2024 है त, 2024 जुलाई 17मा चाहिँ के गर्यो त? नेपालसँग दौत्य सम्बन्ध चाहिँ कायम गरेको थियो है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 7 मा भनेको छ, नेपाल र भारतबीच बिप्पा सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए त? अप्सनमा रहेका छन् बाबुराम भट्टराई, शेरबहादुर देउपा, बीपी कोइराला, भीमसेन थापा भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, नेपाल र भारतबीच बिप्पा सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बाबुराम भट्टराई थिए है त। नेपाल र भारतबीच बिप्पा सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए त? बाबुराम भट्टराई थिए भने त्यसै गरी साथीहरू महाकाली सम्झौता है त, अर्को चाहिँ के त? महाकाली सम्झौता। महाकाली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थियो त? शेरबहादुर देउपा है त। कुन त? शेरबहादुर देउपा थियो भने त्यसै गरी गण्डकी है त, गण्डकी सम्झौता हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थियो त? बीपी कोइराला है त। गण्डकी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थियो त? बीपी कोइराला थियो भने त्यसै गरी सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री भनेका चाहिँ भीमसेन थापा है त। सुगौली सन्धि हुँदा चाहिँ नेपालका प्रधानमन्त्री को थियो त? भीमसेन थापा थिए है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपाल र भारत बीच बिप्पा सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए त? बाबुराम भट्टराई थिए। र अर्को भनेको चाहिँ महाकाली सम्झौता हुँदा है त, महाकाली के त? महाकाली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए त? शेरबहादुर देउवा थिए भने त्यसै गरी गण्डकी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री भनेका चाहिँ बीपी कोइराला है त। के त? गण्डकी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थियो त? बीपी कोइराला थिए भने र अर्को भनेको चाहिँ सुगौली सन्धि हुँदा है त। सुगौली के त? सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थियो त? भीमसेन थापा थिए है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा भनेको छ संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के हो त? अप्सनमा रहेका छन् it's your world, united in diversity, deeper integration for peace and prosperity, one vision one identity one community भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू। संयुक्त राष्ट्रसङ्घ अथवा युएनओको आदर्श वाक्य के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, it's your world है त। युएनओको आदर्श वाक्य के हो त साथीहरू? It's your world हो भने त्यसै गरी युनाइटेड इन डाइभर्सिटी भनेको चाहिँ युरोपेली युनियनको है त। युरोपेली युनियनको चाहिँ के त आदर्श वाक्य भनेको के हो त साथीहरू? युनाइटेड इन डाइभर्सिटी हो भने त्यसै गरी deeper integration for peace and prosperity भनेको चाहिँ कसको त? सार्कको है त। सार्कको चाहिँ आदर्श वाक्य के हो त साथीहरू? Deeper integration for peace and prosperity हो भने त्यसै गरी वान भिजन वान आइडेन्टिटी अथवा वान कम्युनिटी भनेको चाहिँ कसको त? यो भनेको चाहिँ आसियानको है त। यो भनेको चाहिँ कसको त? आसियानको चाहिँ आदर्श वाक्य है त। ल एकचोटि फेरि प्रश्नलाई चाहिँ मजाले ध्यान दिएर सुन्नुहोस् है त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न है त। संयुक्त राष्ट्रसङ्घ अथवा युएनको आदर्श वाक्य के हो त? It's your world हो भने त्यसै गरी united in diversity भनेको चाहिँ कसको हो त? यो भनेको चाहिँ युरोपेली युनियन है त। यो भनेको कसको त? युरोपेली युनियनको हो भने त्यसै गरी deeper integration for peace and prosperity भनेको चाहिँ कसको त? सार्कको हो भने त्यसै गरी वान भिजन वान आइडेन्टिटी अथवा वान कम्युनिटी भनेको चाहिँ कसको त? यो भनेको चाहिँ आसियानको है त। यो भनेको चाहिँ कसको आदर्श वाक्य हो त? आसियानको चाहिँ आदर्श वाक्य है त। ल प्रश्न नम्बर 9 मा रहेको छ नेपालको तर्फबाट युएनओको महासभामा भाग लिने पहिलो व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् चुडा प्रसाद शर्मा, ऋषिकेश शाह, लोकबहादुर थापा, त्यसै गरी भेषबहादुर थापा भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू। नेपालको तर्फबाट युएनओको महासभामा भाग लिने पहिलो व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, चुडा प्रसाद शर्मा हुन् है त। नेपालको तर्फबाट युएनओको महासभामा भाग लिने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? चुडा प्रसाद शर्मा हुन् भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को के बुझ्नु पर्यो दुईटा कुरा यहाँनिर। युएनओको स्थायी प्रतिनिधिमा नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन् त? ऋषिकेश शाह है त। के त? पहिलो स्थायी प्रतिनिधि है त। पहिलो के त? स्थायी प्रतिनिधि को हुन् त? ऋषिकेश शाह हुन् भने त्यसै गरी साथीहरू अर्को भनेको चाहिँ नेपालको तर्फबाट युएनओको हालको है त, फेरि हालको चाहिँ स्थायी प्रतिनिधि को हुन् त? लोकबहादुर थापा है त। हालको स्थायी प्रतिनिधि को हुन् त? लोकबहादुर थापा हुन्। र यी भनेका चाहिँ कतिौँ स्थायी प्रतिनिधि हुन् त? 15औँ है त। 15औँ के त स्थायी प्रतिनिधि हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको तर्फबाट युएनओको महासभामा भाग लिने पहिलो व्यक्ति को हुन् त? चुडा प्रसाद शर्मा हुन् भने त्यसै गरी युएनओको स्थायी प्रतिनिधिमा नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन् त? नेपालको पहिलो स्थायी प्रतिनिधि भनेको चाहिँ को हुन् त? स्थायी प्रतिनिधि भनेका चाहिँ को हुन् त? ऋषिकेश शाह हुन् भने त्यसै गरी हालको स्थायी प्रतिनिधि भनेको चाहिँ को हुन् त? लोकबहादुर थापा है त। हालको है त, हालको चाहिँ स्थायी प्रतिनिधि भनेको चाहिँ को हुन् त? लोकबहादुर थापा हुन्। र यी भनेको चाहिँ कतिौँ स्थायी प्रतिनिधि हुन् त? 15औँ है त। 15औँ के त? 15औँ स्थायी प्रतिनिधि चाहिँ हुन् है त। ल त्यसै गरी साथीहरू प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक कुन हो त? अप्सनमा रहेका छन् कम्बोडिया, जापान, रुस, अमेरिका भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जापान। सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक कुन हो त? जापान हो। कति पटक त साथीहरू? 12 पटक है त, 12 पटक। त्यसै गरी साथीहरू अर्को चाहिँ के भनेपछि युएनओको शान्ति सेना स्थापनामा सबैभन्दा धेरै खर्च गरेको मुलुक भनेको चाहिँ फेरि कुन हो त? कम्बोडिया है त। युएनओको शान्ति है त, युएनओको शान्ति सेना स्थापनामा सबैभन्दा धेरै खर्च गरेको मुलुक भनेको कुन हो त? कम्बोडिया है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक चाहिँ कुन हो त? जापान हो। जम्मा कति पटक? 12 पटक है त। कति पटक हो साथीहरू? 12 पटक हो भने त्यसै गरी युएनओको शान्ति है त, युएनओको शान्ति, युएनओको शान्ति सेना स्थापनामा सबैभन्दा धेरै खर्च गरेको है त, सबैभन्दा धेरै खर्च गरेको मुलुक भनेको कुन हो त? कम्बोडिया है त। ल त्यसै गरी साथीहरू फेरि पनि हाम्रो अर्को टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल प्रश्न नम्बर 11 मा भनेको छ सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र कुन महादेशमा छन् त? अप्सनमा रहेका छन् दक्षिण अमेरिका, युरोप, अस्ट्रेलिया, उत्तर अमेरिका भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र कुन महादेशमा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, युरोपमा। युरोपमा चाहिँ जम्मा कतिवटा छन् त साथीहरू? जम्मा 18वटा के त भूपरिवेष्टित राष्ट्र छन् है त। त्यसै गरी साथीहरू तपाईँले चाहिँ फेरि अर्को कुरा के बुझ्नु पर्यो, सबैभन्दा कम भूपरिवेष्टित राष्ट्र कुन महादेशमा छन् त? कम भनेपछि कुन महादेशमा छन् त? दक्षिण अमेरिकामा छन् है त। कम भनेपछि कुनमा त? दक्षिण अमेरिकामा छन्, जसमा चाहिँ कतिवटा छन् त साथीहरू? कतिवटा छन् त? दुईवटा छन्। के के हुन् त? एउटा भनेको चाहिँ बोलिभिया है, एउटा भनेको के त? बोलिभिया र अर्को भनेको चाहिँ पाराग्वे है त। अर्को भनेको चाहिँ पाराग्वे गरेर चाहिँ जम्मा दुईवटा रहेका छन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र कुन महादेशमा छन् त? युरोपमा छन्। कति छन् त? 18वटा छन्। र त्यसै गरी सबैभन्दा कम चाहिँ कुन महादेशमा छन्? दक्षिण अमेरिकामा छन्। कति छन् त? दुईवटा मात्र छन्। र के के हुन् त? एउटा भनेको चाहिँ बोलिभिया र अर्को भनेको चाहिँ पाराग्वे है त। त्यसै गरी साथीहरू तपाईँले चाहिँ हिँड्ने फेरि एउटा एक्स्ट्रा कुरा के बुझ्नु पर्यो भनेपछि भूपरिवेष्टित राष्ट्रविहीन महादेश अथवा भूपरिवेष्टित नभएका महादेश कति छन् त? 3वटा छन् है त साथीहरू। कति छन् त? 3वटा छन्। के के हुन् त? एउटा भनेको चाहिँ यो अप्सन सी नम्बरको अस्ट्रेलिया भइहाल्यो है, एउटा भनेको चाहिँ अस्ट्रेलिया भइहाल्यो, अर्को भनेको चाहिँ उत्तर अमेरिका, अर्को भनेको नि त उत्तर अमेरिका र त्यसै गरी अर्को भनेको चाहिँ अन्टार्क्टिका है त। ल यी 3वटा भनेको चाहिँ के हुन् त? भूपरिवेष्टित राष्ट्रविहीन महादेश हुन् है त। ल त्यसै गरी साथीहरू प्रश्न नम्बर 12 मा रहेको छ नेपालको मरुभूमिको प्रदेश भनेर कुन प्रदेशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, कुनै पनि होइन भनेको छ अप्सनले। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, नेपालको मरुभूमिको प्रदेश भनेर कुन प्रदेशलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, हिमाली प्रदेशलाई चिनिन्छ है त। नेपालको मरुभूमिको प्रदेश भनेर कुन प्रदेशलाई चिनिन्छ त? हिमाली प्रदेशलाई चाहिँ चिनिन्छ भने त्यसै गरी साथीहरू नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ त अथवा कुन ठाउँलाई भनिन्छ त? मुस्ताङलाई भनिन्छ है त। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई भनिन्छ त? मुस्ताङलाई चाहिँ भनिन्छ है त। ल प्रश्न नम्बर 13 मा रहेको छ विश्वमा सबैभन्दा बढी वृक्षारोपण गर्ने देश कुन हो त? अप्सनमा रहेका छन् भारत, ब्राजिल, चीन, अमेरिका भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, विश्वमा सबैभन्दा बढी वृक्षारोपण गर्ने देश कुन हो त? यहाँनिर देशको भएको छ साथीहरू, यसलाई देश भनेर भन्नु ल, देश कुन हो, वृक्षारोपण गर्ने देश कुन हो भनेर चाहिँ बुझ्नु होला। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी है त, चीन हो है त। विश्वमा सबैभन्दा बढी वृक्षारोपण गर्ने देश भनेको चाहिँ कुन हो त? चीन हो भने त्यसै गरी साथीहरू चिया उत्पादन गर्ने देश भनेको चाहिँ भारत है त। फेरि चिया उत्पादन गर्ने देश भनेको कुन त? भारत हो भने र कफी उत्पादन गर्ने देश भनेको चाहिँ कुन त? फेरि कफी उत्पादन गर्ने देश कुन त? ब्राजिल हो भने त्यसै गरी सम्बन्ध विच्छेद गर्ने देश भनेको चाहिँ कुन त? फेरि अमेरिका है त। सम्बन्ध विच्छेद गर्ने देश भनेको कुन त? अमेरिका चाहिँ हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। विश्वमा सबैभन्दा बढी वृक्षारोपण गर्ने देश कुन हो त? चीन हो। त्यसै गरी चिया उत्पादन गर्ने देश कुन त? चिया उत्पादन गर्ने देश कुन त? भारत हो भने कफी उत्पादन गर्ने देश कुन? कफी उत्पादन गर्ने देश कुन त? ब्राजिल हो भने त्यसै गरी यो अमेरिका भनेको चाहिँ सम्बन्ध विच्छेद गर्ने देश है त। सम्बन्ध के त विच्छेद गर्ने देश भनेको चाहिँ कुन हो त? सम्बन्ध विच्छेद गर्ने देश भनेको कुन त? अमेरिका है त। ल त्यसै गरी साथीहरू प्रश्न नम्बर 14 मा रहेको छ, 90% पानीले सिमाना छुट्याएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् ओखलढुङ्गा, कैलाली, रामेछाप, मनाङ भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् साथीहरू। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न है त, तपाईँलाई चाहिँ यो सोध्न सक्छ है त। सो प्रश्नलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। 90% पानीले सिमाना छुट्याएको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कैलाली जिल्ला। 90% पानीले सिमाना छुट्याएको जिल्ला कुन हो त साथीहरू? कैलाली हो भने त्यसै गरी तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला कुन हो त फेरि? ओखलढुङ्गा है त। के त? तीनतिरबाट है त, तीनतिरबाट के त? तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला भनेको फेरि कुन हो त? ओखलढुङ्गा है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। 90% पानीले सिमाना छुट्याएको जिल्ला कुन हो त? कैलाली जिल्ला हो। त्यसै गरी तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला कुन हो त? ओखलढुङ्गा है त। तीनतिरबाट के त? तीनतिरबाट के त? तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला भनेको कुन त? ओखलढुङ्गा है त। ल त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला कुन हो त? अप्सनमा रहेका छन् मोरङ, सुनसरी, काठमाडौँ, कैलाली भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मोरङ। 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला कुन हो त? मोरङ हो भने त्यसै गरी साथीहरू अर्को चाहिँ के बुझ्नु पर्यो यहाँनिर, 10वटा है त, 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला भनेको फेरि काठमाडौँ है त। के त? 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला भनेको कुन त? 10वटा है त। त्यसै गरी नेपालमा चाहिँ जम्मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भनेका चाहिँ 165 छन् है त। कति छन् त? 165 छन्। 165 मध्ये पनि यो के त 6वटा निर्वाचन क्षेत्र भएका एक जिल्ला भनेको चाहिँ मोरङ हो भने त्यसै गरी 10वटा निर्वाचन क्षेत्र भएका एक जिल्ला भनेको चाहिँ काठमाडौँ रहेको छ है त। ल आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।